साई युवा शक्ति नेपालको स्थापना 2068 सालमा भएको थियो। अहिले साई युवा शक्ति नेपालले जुन राजसंस्था हुनुपर्छ, गणतन्त्र चाहिँदैन, धर्मनिरपेक्षता खारेज हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, नेपालको संसारको एउटा मात्रै परिचय हिन्दू राष्ट्र हुनुपर्छ, राजसंस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा हुनुपर्छ र यो सङ्घीयताको चाहिँ संरचना खारेज हुनुपर्छ र अखण्ड नेपाल हुनुपर्छ भन्ने उद्देश्यका साथ साई युवा शक्ति नेपालले अनवरत रूपमा र हाम्रा यस्ता होनहार युवा साथीहरूको साथ लिएर मैले चाहिँ साई युवा शक्ति नेपाललाई यहाँसम्म ल्याउने जुन प्रयास र सफलता मिलेको छ र पत्रकार साथीहरूको पनि धेरै चाहिँ हामीलाई चाहिँ सहयोग र चाहिँ साथ मिलेको छ र अहिलेसम्म पनि मिलेको छ र भोलि पनि मिल्नेछ भन्ने कुरा मैले आशा गरेको छु। र रह्यो कुरा अब अहिले हामीले चाहिँ सधैँभरि सडकमा चाहिँ कार्यक्रम गर्थ्यौँ, हामीले गणतन्त्र खारेजीको नाराहरू लाउँथ्यौँ, जनताको थोरै थोरै साथ र सहयोग मिल्थ्यो र त्यो राजसंस्थाको आवाज जुन मरिसकेको अवस्थामा गणतन्त्रले चाहिँ राजसंस्थावादीहरूलाई चाहिँ सिद्धाउन लागेको अवस्थामा जब साई युवा शक्ति नेपालको थालनी भयो अनि त्यो राजसंस्थाको आवाजहरू बिस्तारै फेरि जनताको मनमनमा, जनताको मस्तिष्कमा र पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा पनि राजसंस्था चाहिन्छ भन्ने आवाज बिस्तारै खुलेर आयो। हेर्नुहोस्, यसको सहयोगी हातहरू तपाईँहरू पत्रकार मित्रहरू पनि हो, जुन अहिले सामाजिक सञ्जालमा युट्युबमा अहिले मान्छेहरूले सडकमा निस्किन नसके पनि आफ्नो पोस्टमा चाहिँ यो हजारौँ दलाल यो नेता कुकुरहरू हुनुभन्दा यो देशको एकताको प्रतीक, यो देशको अभिभावकको रूपमा राजसंस्थै हुनुपर्छ भन्ने जुन आवाजहरू व्यक्त गरिरहँदाखेरि र अहिले त्यो जनतालाई गणतन्त्रबाट वाक्क दिक्क भएर अहिले जनताहरू चाहिँ पूर्व पश्चिमबाट देशव्यापी रूपमा सडकमा निस्किन थालेका छन्। त्यसको लागि सम्पूर्ण निस्किनुहुने तमाम नेपाली जनतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब जनताको तागतले यो देशमा नेपालको राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। कुनै विदेशी शक्तिको इसारामा होइन, कुनै दल, कुनै ठुलो दलले चाहिँ राजसंस्था बोकेर राजसंस्था आउँछ भन्ने जुन एउटा भ्रम पनि छ, त्यो भ्रममा नपर्न पनि म सम्पूर्ण नेपाली जनता र राजसंस्थावादी राष्ट्रवादी जनताहरूलाई आग्रह गर्न चाहन्छु। जनताको तागतले, तपाईँ हाम्रो तागतले नेपालको झन्डा बोकेर यो देशको आवश्यकता राजसंस्था हो भनेर त्यो निस्किन पर्ने अवस्था भएको कारणले साई युवा शक्ति नेपालले हेर्नुहोस् सयौँ कार्यक्रम दिएको छ सडकमा, धेरै कार्यक्रमहरू ओझेलमा पऱ्यो होला, तर अब अहिले वास्तविक रूपमा आखिर साई युवा शक्ति नेपालले भनेको कुरा यो देशमा राजसंस्था हुनुपर्छ भन्ने कुरा तल्लो लेभलको जनतादेखि बुद्धिजीवी वर्गसँग त्यो कुराहरू चाहिँ प्रमाणित हुँदै आएको छ र छरपष्ट रूपमा अब सडकमा आउँदैछ। यही कुराहरूलाई केन्द्रित गर्दै हामीले अब आउने चैत्र के अब आउने मङ्सिर 13 गते शनिबार दिनको 12 बजे गङ्गोपुर चोकमा भेला हुने, त्यहाँबाट विशाल बाइक र्याली मात्रै होइन, बाइक भएका बाइकमा, गाडी भएको गाडीमा र गाडी र मोटर केही नभएका मान्छे हिँडेर आउने र हात हातमा जे छ, आफ्नो सामर्थ्य जे छ त्यो लिएर सडकमा आउन म अनुरोध गर्न चाहन्छु। किनकि तपाईँ हामी अब पनि चुप लाएर बस्यौँ भने यो गणतन्त्रवादी, यो विदेशी दलालहरूले यिनीहरू जुगा जस्तो हो, जति खाए पनि पुग्दैन, जति चुसे पनि पुग्दैन। यिनीहरूको उद्देश्य भनेको जनता चुस्ने, देश लुट्ने र आफू चाहिँ डगार्ने र जनतालाई चाहिँ विदेशी शरणार्थी बनाउने। त्यो कुराहरू त प्रमाणित भइसकेको छ। अहिले चाहिँ जनतालाई ठुलो आशा थियो, हेर्नुहोस् गणतन्त्रको नाउँमा जेसुकै भए नि दुई तिहाईको सरकार आएको छ, स्थायी सरकार भएको छ, अब हामीले काम गर्न पाउँछौँ, गरी खान पाउँछौँ भन्ने एउटा आशा पलाएको थियो। तर आज यो दुई तिहाई सरकारमा जुन सत्ताको लुच्छा छोडी जुन एउटा चाहिँ प्रधानमन्त्री पद र मन्त्री पदको लागि जुन एउटा लडाइँ भइरहेछ, यो कुकुर जुदाई खेल अब नेपाली जनताले हेरेर बस्नेवाला छैन। अब यसलाई नेपाली जनताले सडकमा निस्केर यसको प्रतिकार गर्नेछन्। त्यसको एउटा पुलको रूपमा साई युवा शक्ति नेपाल खडा भएको छ। यो अब हुने मङ्सिर 13 गतेको कार्यक्रम यो साई युवा शक्ति नेपाल आयोजक मात्रै हो, सम्पूर्ण नेपाली जनताको कार्यक्रम हो, जसले नेपालमा राजसत्ता चाहन्छ, जसले यो देश अखण्ड चाहन्छ, जसले यो देश सुख शान्ति र समृद्धिमा अगाडि बढेको हेर्न चाहन्छ, जसले यो देशको माटोको माया गर्छ, त्यो सम्पूर्ण नेपाली जनताको प्रोग्राम हो। त्यसैले मैले यो 12 गतेको कार्यक्रममा आयोजक यो छ त्यो छ भनेर तपाईँहरू रणभुल्लोमा नपर्नु होला। तपाईँहरू आउनुहोस्, एक घरबाट एउटा नेपालको झन्डा बोकेर त्यो दिनको कार्यक्रममा आउनुहोस्। जनताको तागत पुग्यो भने त्यही दिन जनताले साथ दिनुभयो भने त्यही दिन हामी श्री 5 ज्ञानेन्द्र सरकार लिन हामी निर्मल निवास जानेछौँ। तर जनताले साथ दिनु पर्यो, आउनुहोस्, लाखौँको सङ्ख्यामा आउनुहोस्। हामीले बारम्बार भन्ने गरेका छौँ, हेर्नुहोस् जनताको तागत देखिएपछि त्यो जनताको तागतले हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा नारायणटीमा भित्र छिराउनेछौँ। तर कहिले राजसंस्था आउँछ भनेर क्वेसन गरेर घरमा बस्ने होइन, राजसंस्था लिनको लागि सडकमा आउनु पर्यो र राजसंस्था लिन जाउँ भन्नमा आग्रह गर्न चाहन्छु। हुन त अहिले चिया पसल सामाजिक सञ्जालमा चाहिँ अब राजसंस्था आउने भयो, अब कहिले आउँछ भन्ने यो किसिमको हल्ला हल्ला त मचिया होला, तर हल्ला हल्ला मचाउनु भन्दा पनि त्यो समयलाई चाहिँ साँच्चै यो देशले दुःख पाएको छ। यो देशमा विदेशी दलालहरूको, विदेशीहरूको एउटा ट्रान्जिट पोइन्टको रूपमा नेपाल बनेको छ। यसबाट मुक्त गर्नको लागि साँच्चै नेपाली भएर बाँच्नको लागि, साँच्चै यो देशको अस्तित्व रक्षा गर्नको लागि अब नेपाली जनता, युवा, हरेक उमेरका मान्छे, युवा मात्रै नभएर सम्पूर्ण नेपाली जनता सडकमा यो देशको राष्ट्रियता बचाउनु पर्ने समयमा निस्किनुपर्ने बेला भएको छ। त्यसको लागि म आउन अनुरोध गर्न चाहन्छु। हामीले चाहिँ बारम्बार आह्वान गरेका छौँ, यो देशको अस्तित्व रक्षा गर्नु पर्यो, राजसंस्था फर्काउनु पर्यो, तपाईँहरू ढिला नगर्नुहोस्। यो गणतान्त्रिक व्यवस्था हेर्नुहोस्, 63 सालमा जब यो देशमा लोकतन्त्र घोषणा भयो त्यही बेला चाहिँ विदेशीको चलखेलमा यिनीहरू लम्पसारवाद भएर विदेशीको खेतालाको रूपमा यिनीहरूले घोषणा गरेका थिए। विदेशी भूमिको 12 बुँदे समझदारी, विदेशी भूमिमा गएर 12 बुँदे समझदारी गरेर ल्याइएको व्यवस्थाले कहिले देश र जनताको भलो गर्छ? त्यो कुरा नेपाली जनताले किन नबुझेको? बुझेर किन चुप लाएर बसेको? अब हामी चुप लाएर बस्ने दिन गए। अब यो देशको अस्तित्व रक्षाको लागि एक थोपा पसिना बगाउन सडकमा आउन म अनुरोध गर्न चाहन्छु। 13 गतेदेखि हेर्नुहोस्, राजसंस्थाको पक्षमा नागरिकको रूपमा होस्, चाहे हिन्दुत्वको रूपमा होस्, चाहे राष्ट्रवादीको रूपमा होस्, जनता चाहिँ आन्दोलन छेड्ने तयारीमा छन्। त्यसको सुरुवात पनि हो 13 गते। त्यसकारणले 13 गतेको र्यालीमा चाहिँ तपाईँहरूसँग जे जे साधन छ, साधन छैन भने हिँडेर आउनुहोस्, त्यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरौँ। यो विदेशी दलालहरूलाई तपाईँ हामी लखेट्नुपर्छ। हेर्नुहोस्, अहिले यो चाहिँ राजसंस्थाको माहौल बनिसकेपछि मैले हिजो सामाजिक सञ्जालमा हेरेँ, यथाकथित त्यो नाम नलिउँ, केही चाहिँ अराजक तत्त्व, अहिले पशुबुद्धि भएका व्यक्तिहरूले चाहिँ राजसंस्थावादीलाई हामी चाहिँ फिल्डमा गएर आक्रमण गर्छौँ भन्ने कुराहरू सुनियो। अब केही हैसियत नभएका मान्छेले अब यिनीहरूलाई आफ्नो अस्तित्व समाप्त हुँदैछ भनेपछि त्यो मर्ने बेला कमिलाको काल आउँछ भने जस्तै, प्वाख आउँछ भने जस्तै आज यिनीहरूले त्यो खाले गतिविधि गरेका छन्। यस्ता गतिविधिलाई अब साई युवा शक्ति नेपाली जनताको साथ पाएको खण्डमा यस्ता चाहिँ जनतालाई भ्रमित बनाउने बोल्ने यस्ता व्यक्तिहरूलाई हामीले भौतिक आक्रमण गर्नेछौँ। उनीहरूले होइन, हामीले आक्रमण गर्नेछौँ। किनकि अब यस्ता चाहिँ राष्ट्रविरोधी, देशविरोधी र चाहिँ देशमै घातक बोल्ने यस्ता व्यक्तिहरूलाई अब यहाँ त्यसरी बोल्न छुट छैन। अब त्यसलाई चाहिँ साई युवा शक्ति नेपाल र समग्र नेपाली जनताले यसलाई सूक्ष्म ढङ्गबाट हेरेका छौँ हामीले र परिआएको खण्डमा हामी प्रतिकारमा निस्किन पनि तयार छौँ। जनताको साथ र सहयोग अवश्य पनि मिल्नेछ, मिलेको पनि छ र यसरी हामी अगाडि बढ्नेछौँ। र आजको मेन विषयवस्तु भनेकै हामीले मङ्सिर 13 गते 12 बजे गङ्गबु चोकमा, यसलाई विशेष तपाईँहरूले ध्यान दिनुहोला। सम्पूर्ण नेपाली जनताको घर घर मोबाइल मोबाइलमा यो चाहिँ न्युजलाई प्रसारण गर्न चाहिँ पुर्याइदिनु होला। मङ्सिर 13 गते 12 बजे गङ्गबु चोकमा भेला हौँ र त्यहाँबाट हामी विशाल जुलुससहित बाइक र्यालीसहित, बाइक र्याली हुन्छ, गाडी हुन्छ, मान्छे त्यो जुलुससहित हामी चाहिँ रत्नपार्कमा आउँछौँ र रत्नपार्कको चाहिँ जुन एउटा अस्तित्व मेटाउने जुन खतरा पनि बढेर गएको छ, त्यो रत्नपार्कको रक्षाको लागि पनि हामी त्यहाँ आउनेछौँ र त्यो मास नारायणटीमा गएर हामीले चाहिँ राजसंस्था पुनर्स्थापनाको मागसहित त्यसलाई आमसभामा परिणत गर्नेछौँ। यो कुरालाई चाहिँ विशेष ध्यान दिनुहोला र यसलाई धेरै लामो समय अब लिइरहन चाहन्न। हामीले विशेष चाहिँ हामीले यो 13 गतेको कार्यक्रम र चाहिँ राजसंस्थाप्रति भएको जनताको चाहना र रुचिको लागि हामीले विशेष यो पत्रकार भेटघाट गरेको थियौँ। यहाँहरू आइदिनु भयो, यहाँहरूको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण यहाँ सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र साई युवा शक्ति नेपालका तमाम सम्पूर्ण चाहिँ सहभागी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको केही क्वेसन छ भने गर्नुहोला र धेरै लामो समय नलिकन आजको चाहिँ यो कार्यक्रम चाहिँ औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय देश, जय राजतन्त्र।